2082 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
ओके दाजु, ओके। खुसी लाग्यो है शुभकामना हाम्रो तर्फबाट।
नयाँ वर्ष। ल
ल ल,
ल, happy new year, happy new year,
है,
happy new year 2082 सालको न्यु
happy new year.
हाम्रो तर्फदेखि होइन,
इयरमा। ओके,
अघि ड्युटीमा ह्याप्पी न्यु इयर भनेको कुहिरो त छक्कै परिरहेको।
यो चाहिँ हाम्रो सेकुवा हो होइन।
अब
साथीहरूलाई ह्याप्पी न्यु इयर भनेको मैले चाहिँ।
यस्तो हुन्छ नि त। ए म
ल
कस्तो छ चन्द्र सर?
एकदम दामी छ।
ल है,
82लाई स्वागत गरेको है साथी हो।
2082लाई स्वागत गरी होइन, अर्काको ज्यान खाएर।
आफूले मारेको होइन।
मार्नेलाई भन्दा पाप मार भन्नेलाई लाग्छ अरे के।
कति न्यु इयर मनाइयो हौ मलेसियामा?
मैले त
मेरो त दुइटा भयो,
दुइटा भयो,
लुङ्गाको त 12 भयो होला कि 13?
11 11
11 हो।
सेकेन्डमा ऊ, थर्डमा म।
नरेशको त म त उयो हो बराबर।
तपाईँहरू त भुरै हो नि।
खाने बेला चाहिँ नलजाउनुहोस् है,
ल दाजु
अरू बेला
साह्रै लजाउने बानी छ यार
हाल्नु।
म कहिले लजाउँदिनँ, सबभन्दा बढी खाने पनि मै हो।
खाने बेला यार, लाज मानेर यार, छोरा मान्छे हो त, नलजाउनुहोस् न यार।
ससुरालीमा त लाज नमान्ने मान्छे म।
होइन कि यार, कप गिलास म ठुलै मान्छे भएर कि ठुलै गिलास दिएको यार।
हाम्रो प्रकाश दाईले पकाएको होइन, हाम्रो फौजी दाईले यहाँ
फौजी
शेष नयाँ वर्षलाई स्वागत गर्दै
नयाँ वर्षमा चाहिँ
चौधरी त औँलो चुस्दैछ।
क्वार्टरसँग स्वागत दिएको अवस्था।
पिउने दाजु खै तपाईँको पिउने?
ए उहाँले त लुगाएर जहिले पनि के हो के छैन।
होइन
यतिको त
फेरि हो क्या
होइन, अस्तिको थियो नि हाम्रो त,
पिरो नहुने खालको तर पर्नु टोक्ने सलादको रूपमा खाने क्या।
त्यो चबाउने मात्रै
टोक्दाखेरि
चटनीमा नुन कम भयो क्या,
ठिक छ,
के हो। मेरो त मेडिकल अब यही हप्ता मेडिकल हुन्छ, धेरै खानु हुँदैन।
जिरा हालेको के
केही नखाइकन जाँदाखेरि चाहिँ मेडिकल रङ देखाउने, टन्न रक्सी खाएर गएको केटाहरू सबको मेडिकल पास।
बेकार हो यार।
के हो यस्तो
क्लबमा अस्ति प्री मेडिकल गरेर क्या त्यही बेकार छ यार।
होइन? किनभने भोलि केही समस्या भयो भने त अनि त्यहाँ रिपोर्ट खोज्छ नि त मान्छेलाई, केही भयो भने। अनि
सेलरी चेन्ज हुने त के कुरा हुन्छ र?
यो
त्यो ब्लड क्यान्सर र एउटा सिकल सेल भन्ने छ नि नेपालमा आजकल चलेको, थारूलाई मात्रै लाग्ने रोग क्या।
किन थारूलाई?
बढी बढी घुमे खाएर
पहिलाको पहिला ढुङ्गी खाने अनि अरूलाई पचाएको जात रे क्या,
लाग्दैन रे,
अरूलाई नलाग्ने, तर यो चाहिँ वंशानुवंश सर्ने रोग क्या सिकल सेल भन्ने।
थारूले मात्रै राख्ने।
थारूलाई मात्रै चेक गर्छ नि त, साँच्ची हो। अस्ति हाम्रो त्यहाँ चेक गर, धेरै मान्छेलाई देखाएको
थारूलाई
अरूलाई चेक गर्दैन।
अगाडि ठोकिहाल्यो साथी हो।
नयाँ वर्ष भनेर खाइयो, अब भोलि के भन्नु, आज नयाँ वर्ष भनेर खाइयो, आज 81लाई बिदाइ गरेर खाइयो, अब भोलि नयाँ वर्ष भनेर खाने होला।
भात हान्नु भात होइन नि, हिजो खाएको ह्याङ भयो भनेर खाने नि।
ओहो, हिजो खाएको ह्याङ भयो भनेर खाने।
ए मासु मासु मासु
के छ त?
उता लगाइदिनु।
यति पातलो छ कि जति नै मस्त निन्द्रामा भए पनि नि त्यो पङ्खाहरू चलेको, मच्छरले टुँ कराएको सबै याद हुन्छ यार। कोही त बोकेर लगेर उता उतिर तलतिर लगेर राखिदिँदा पनि थाहा हुँदैन नि।
म त मेरो ढोका, म त ढोका खोल्ने बित्तिकै गराङ गुरुङ अलिकति गऱ्यो भने
एउटै पऱ्यो नि, नजिक नजिक होइन घर, त्यही हो कि।
होइन।
तपाईँको र उहाँको पार्ने हो मान्छे।
मिल्न पनि सक्छ, एउटै जुत्न पनि सक्छ नि।
हाल्नु न अझ भात हालेर खाँदा
होइन
भयो तपाईँलाई भात मासु मासु
हो
मासु कम खानु, मासु हाल्नु, मासु हाल्नु।
खानु न आज त।
मासु अलिक कसो छ? ठिकै हो।
अब
अब योपालि अलिक अचार कम भयो क्या, अर्कोचोटि अलिक धेरै अचार बनाउनु पर्ला यार त्यसो नि।
अझ अझ अझ
ए तपाईँले हाल्ने,
बढी भयो बरु।
के भयो?
तपाईँ सोध्ने
उहाँलाई भात हालिदिनु त प्रकाश सरलाई।
होइन, मैले थपिसकेँ, मलाई पर्दैन होइन सर, सरी।
अझै एकचोटि थप्नु न, फेरि यस्तो यार लामो सिङ्का जस्तो यार
मलाई मासु पनि धेरै हालिदिनु भयो मलाई
हाल्छ धेरै। अझै एक दारु मासु हालिदिनु।
है। म अहिले खाने मासु हालिदिन्छु।
त्यही लाज मानिन्छ है तपाईँले,
त्यही त त्यही भन्दैछु त।
कस्तो लाज मानेको यार।
काँक्रो तान्नु त काँक्रो
2082 हो, सुरुमा एकदम किदम खाने हो, पछि नै खानु मिलिरहेको छ।
हजुर। पुलिसमा गएर खाँदा पनि मैले होइन एउटा एउटा मात्रै ल यता हाल्नु। पुलिसमा गएर खाँदाखेरि पनि म बहुत लजाउँथेँ।
सशस्त्रमा चाहिँ कतिमा भएको छ, कति वर्ष भयो?
16 वर्ष हो तर अहिले 20 वर्ष हो।
सबै विश्व अहिले
मैले 7 महिना 7 वर्ष 6 महिना 23 दिन खाएँ।
दिन गनेरै हो।
ए पुग्यो।
राइनामा लेखेको हुन्छ नि त, यति वर्ष यति दिन यति महिना भनेर ठ्याक्कै लेखेको हुन्छ नि त, दिनभर ठ्याक्कै मिलायो।
म 18 वर्ष 7 दिन 7 1 हप्ता
ए विदेशबाट आयो, विदेश गएको यति वर्ष बसेर आयो, यत्रो गुण लाएर आएर यार, आएर यस्तो किन अरे भन्छ नि यार, पुलिसमा गएर खायो सेलरी आउँछ सकिहाल्छ।
8 महिना 27 28 29 30।
ओहो लु एकचोटि विदेश जानै पर्ने रहेछ भन्दा चाहिँ अनि घुँडा टेकेर आएको। तर यहाँ आएपछि धेरै राम्रो हो
होइन होइन, पुलिसमा नै हो नि।
त्यहाँभन्दा कहाँ कहाँ कमाउनु भयो नि त्यहाँभन्दा
विदेश, म यहाँ आउनु नै धेरै राम्रो भयो नि त। अनि त्यो सोचेअनुसार त म त पहिला जागिर खानुभन्दा पहिल्यै नै विदेश आएर बरु 15 वर्ष बसेर गएर बिहे गरेको भए पनि अरबपति बन्ने रहेछ, अरब ए यस्तै काम गरेर अरबपति बन्ने रहेछ भन्ने सोच आयो क्या।
तपाईँले त्यहाँभन्दा अनि
अब पहिला बुद्धि पुगेन, जस्तो भाग्यमा छ त्यस्तै हो। अहिले पनि अहिले आएर छोटो समयमा आफ्नो तरिकाले गरेको छ नि त होइन।
हिम्मत चाहिँ राख्नुपर्छ।
पुलिसले पक्रेर लग्यो नि त्यत्रो पैसा रातेर
चन्द्र आएको थियो माथिबाट।
10,000 50 लग्यो।
म चाहिँ भन्दाखेरि सँगै दारू खाएको साथी बाटोमा आउँदै थियो होइन, उनीहरू अब खाली मान्छे होइन थिएन, उनीहरूसँग के थिएन, तिनजना लग्यो त। अनि बोसले कल गरेको सँग अब डेको इन्चार्जले जा भने मानेन, डराउ तिमीहरू यता हो यताउति भन्न थालेँ। त्यसपछि अनि बोसले त्यो चिना बोसले अनि कल गरेको जा सन्चै के पनि हुँदैन म छु भने ट्याक्सी पक्रेर म गएँ पुलिस स्टेसन। अनि पुलिस स्टेसन गएको कति पैसा कति 300 रुपियाँ लिएर 500 रुपियाँ गएको त 200 रुपियाँ मात्रै देखाउनु भने पुलिसहरू त यहाँ आएको त आमामा झोला मागेर सबै खोदाले नि। तँ बोस भने होइन म बोसले पठाएको भने पैसा कति ल्याइस् भने पैसा त 200 रुपियाँ मात्रै छ भने मैले अघि कति भनेको थिएँ फोनमा बोल्नु त्यही होइन अँ भने 5000 रुपियाँ भनेको होइन कहाँ 200ले हुन्छ झोला ले भने झोला ल्याएर त्यो सर्टको त्यो भित्र सानो गोजीभित्र यस्तो भित्रपट्टि गोजीभित्र लुकाएको थिएँ मैले, टकटकाएर त्यो सिलिङ सिलिङ सब निकालेर लग्यो। लास्टमा त्यत्रो बाटो आधा घन्टा एक घन्टाको बाटो हिँड्दै हिँड्दै दिउँसो पानी 2 बजेको घाममा टिक्का लागेर या अनि फेरि अनि निकालेर ल्याएँ होइन। अनि फेरि नेपाली होटलमा फेरि त्यही गएर फेरि त्यति ड्युटी गरेको।
यहाँको पुलिसले क्या
पिटाराखेको छ अरे खास भनेको भए त फोटो पठाएको छैन त्यो के हो त, दिनेशलाई थाहा होला नि त गाह्रो के भनेको छ भने भोलि थाहा होला नि त, मलाई त केही खबरै गरेको छैन।
आइफोन 16
जानु नि त, जानु त जानु, त्यहाँ दिनेशलाई भेट्नु, दिनेशलाई भेट्नु के गरे ल।
भिभो अफरमा लु
अफरमा 600मा गरे यार।
कुन कम्पनी हो?
भिभोको राम्रो त होइन, भिभोको त
भिभो राम्रै मोबाइल छ,
ठिकै छ।
भिभाल्डी त होइन।
होइन भिभो होइन। यो कभर त हिजो अस्ति किनेको त, यो कभर त हिजो अस्ति किनेको,
ए मेरो पनि भिभो नै हो नि त।
तर ठिक ठिकै चल्दो रहेछ लु, खासै नराम्रो होइन, तर बिचको
बिचको
काम चल्नु पर्यो।
साह्रै ह्याङ भएर किन्नुपर्ने अवस्था
ठिक छ नि, दामी छ। मासु खानु न, कहाँ गीत सुन्न थाल्नु ल।
मासु त भयो मलाई।
अब ल्याउँछ होला अझै बोतल।
नयाँ वर्ष हो, नयाँ वर्ष हो। अब फौजी त आज लास्ट खाएर छोड्ने भन्छ।
ल ल छोड्ने हो।
म अस्ति खाएँ होइन त, यहाँ आएर त्यहाँदेखि एकचोटि खाएँ, त्यहाँदेखि खाएको छुइनँ।
म त रक्सी नै भयो, तपाईँलाई खानु उता खान्छ।
नेपाल प्रहरीले राजीनामा दिएर पनि जागिर छोड्न नपाउने भएका छन्। अहिले आन्दोलनको माहौल चलिरहेको छ नेपालमा।
मेरो भान्जाले जबरजस्ती नेपाल जागिर पनि छोडिदियो।
त्यस कारणले गर्दाखेरि प्रहरी प्रधान कार्यालय नेपाल प्रहरी।
के
मेरो भान्जाले सशस्त्र 12-13 वर्ष 14 वर्ष गरेर छोड्यो।
ए किन अनि पुग्नु लागेको रहेछ नि त फेरि
2 वर्ष खावा ऊ निस्किन्छ। हामी त पढाइ भएन र पो ए मलेसियामा
त यही हो।
अनि उताबाट यता अनि मिलाउन कति हुन्छ?
पढाइ भए
छोडिदिनु दाजु, उताको यताको अब त्यस्तै हो होइन, कमाउनु त
महिनाको लाखमाथि एक माथि
हुन्न हुन्न, एक 60-70 हजार हो क्या बिस्तारै।
60-70 भाउजू।
फौजी भाइ पढे नपढे पनि होइन, एक्सपर्ट मान्छे है,
पढाइले मात्र जान्ने होइन नि हौ, पढेर पढेर अलिकति फाल्दै हुन्छ नि
आउट नलेज पनि हुनु पऱ्यो होइन। बाहिर
त।
अब पढेको किताब मात्रै जानेर भएन होइन।
साँच्चै पढे भए त यार कहाँ यहाँ यस्तोमा आइन्थ्यो होला र यार,
पढेर भरे भात पकाउनै जान्दैन के काम भयो
नेपाल आर्मीमै जागिर खान्थ्यो होला हजुर।
ठुलो पातमा।
साँच्चै हो, अनपढले गर्दै यहाँ आउनु पऱ्यो क्या हामी। साँच्चै के भन्नु, पढेको अलिअलि उ भयो।
त्यसरी पो भेट भयो त कति
तपाईँ र मेरो त अब कहिले उ हुने यार, पुग्दैन यार हाम्रो।
प्रकाश सर कहाँ गयो?
ए प्रकाश सर कता? प्रकाश सर यहाँ गिला रित्यो भने त मेरो यति ल हेर्नु,
यता हाल्नु नि त, यता यता छैन रहेछ यहाँ।
त्यो त होइन क्या, ऊ गिला सर्छ तपाईँलाई रक्सी लाग्छ ल यतै लास्ट क्या।
आफ्नै नहाल्ने भनेको हो, आफ्नो दुःख गर्ने हो, केही पनि नखाने।
अब नरेश पोले खाने कि
पोलेको खाउँ म चाहिँ एक दुईवटा।
खाना खानु खाना पनि खानुपर्छ।
मलाई त भयो,
मेरो त बल्ल बल्ल भेटेको, कहिले पाउनु अब होइन। जहिले जहिले मेचको खाँदा खाँदा वाक्क दिक्क लागेर मलाई।
कसले खुवाउँछ मेसको के?
ए भयो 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 भयो,
ह्याप्पी न्यु इयर दाजु, ठुलै ह्याप्पी न्यु इयर।
अघि नै भयो।
के छ हौ दाजु? सन्चै हो दाजु?
आज त्यता पो, आज चन्द्रको त्यता पो रहेछ त के अरे निम्तो।
ए बाटो बिग्राएको आज दाइले।
एलजीबाट निस्केर गएको त त्यस्तै पो रहेछ त।
ओके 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 दाजु खान ला है, ह्याप्पी न्यु इयर है दाजु। कता हो हराउनु भयो त्यहाँ यसो भाइलाई सम्झिनु पनि सम्झिनु भएन,
त्यही भएर फोन गर्नु के भयो
त्यही
तपाईँको क्यामेरा के भयो?
भएर फोन हानेको, अब हजुरले सम्झिनु भएन।
गाह्रो छ
खाने बेला मात्रै फोन गर्ने, अघि पछि फोन नगर्ने, के देखाउनको लागि होला।
ल भयो, त्यति भए पुग्यो मलाई, अब अगाए नखाए पनि अगाए। ल ल दाजु भोलि गर्छु है, भोलि सम्झाउँछु।
आउनु आउनु।
गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए।
अनि
गाउँ
कपाल फुलिसक्यो यार, के गर्नु अब।
तर हुन त कलाकार बन्नुपर्ने हो यार प्रकाश सर।
I am singer.
Prakash सपुत छ नि त्यस्तै त्यस्तै हो कि यार।
चलिरहेछ पार्टी होइन।
तपाईँ चाहिँ मलाई लाग्छ होइन, केपी ओलीको दाहिने हात होइन, दाहिने नङ औँला समात्ने मान्छे हो।
होइन, म भोलि नेपाल गएर एकचोटि गृहमन्त्री अब पहिला टोलमा गएर होइन टक्क समाजसेवा गरेर
गृहमन्त्री होइन पहिला समाजसेवा नै होइन, पहिला सांसद उठ्नु पऱ्यो, त्यसपछि गएपछि अब गृह
त्यही त भनेको त। पहिला वडाको काम गर्नु पऱ्यो, बाटोसाटो सरसफाइ गर्नु पऱ्यो,
होइन होइन तपाईँ त अर्थमन्त्री हुनुपर्छ, कहाँ गृहमन्त्री होइन, गृहमन्त्री होइन।
अर्थमन्त्री भन्दा घोटाला म भ्रष्टाचारमा मेरो जागिर जान्छ होइन। त्यो 16% बेचे जस्तो हुँदैन।
रक्सी लाग्यो है दाजु यार।
दुई शब्द लाग् त्यति मात्रै।
लाख रुपियाँ दाल खानु होला क्या,
रक्सी मात्रै लागेको
ए रक्सी होइन बुङ्गुरको मासु लाग्यो कि आज यार, नयाँ साल।
नयाँ सालको।
बुढो भन्नुहुन्छ होइन, हामीभन्दा कति सिकाउनुपर्छ यार हाम्रो प्रकाश सरलाई नि यार।
के सिकाउनु पर्छ यार।
केटाकेटी जस्तो गर्ने क्या फेरि।
डाक्टर मात्रै लिएर जान सुहाउँछ त।
ए ला गरी।
झिम झिम सानो नझिम्काउ परेली भूत उठाइ हुन्छ।
यो भात दिनुहोस् ल।
नयाँ वर्ष स्वागत हुँदैछ यहाँ हाम्रो फौजी दाईको गीतले।
यता सुन्नु त, यता सुन्नु त।
प्रकाश सरलाई पनि बनाउँ बिराउँ कि जस्तो लाग्यो।
ऊ भेट्छ नि, ऊ खर्च गर्छ नि, हुन्छ।
धेरै खर्च गर्ने मान्छे लिमिटमा मात्रै खर्च।
त्यहाँ फेरि यस्तो भए हुन्छ नि फेरि। ओके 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 दाजु, ओके ओके भाइ, ओके। यहाँ भिडियो आएन क्या यहाँ।
एक ठाउँमा राखेर बोल्ने।
होइन, रक्सी लाएन।
फौजी भाइको र मेरो तर्फबाट चाहिँ नयाँ सालको सबैलाई नयाँ शुभकामना।
नयाँ होइन क्या, नयाँ सालको
नव वर्षको होइन
नयाँ सालको
सबैलाई शुभकामना हाम्रो तर्फबाट भन्नु न दाजु।
नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। हामी जहाँ भए पनि जसरी भए पनि हाँसी खुसी बाँचौँ, मिलेर बसौँ, स्ट्रगल गरौँ, रमाउँ, यही हो। ल
चौधरी
अब प्रकाश सरले जे भन्नुभयो त्यही हो, म त
कपी पेस्ट
तपाईँहरूको गार्जेनै मै हो त, अनि गार्जेनै मै हो, अनि
अनि
कपी पेस्ट हो के?
अनि
हामीले भन्ने कुरा उहाँ सरले भनिसक्नुभयो, बाँकी कुरा चाहिँ अब पछि साथीहरूले भन्नेछ।
गार्जेन मै हो त, अनि मैले भने सकियो नि।
बोलाउनु न एकछिन यसो काम गर्ने।
यसरी होइन,
खै गीत गाए, खै गीत कहाँ छ हाम्रो फौजी दाईको?
डिस्टर्ब नगर यार, उता नत्र कहाँ है
ओकली ओह्राली गर्दै अखबारी तर्दै।
गर्दै। डिस्टर्ब नगर
ल यति भन्दै नयाँ वर्ष
ल है। आजलाई
सोचौँ होइन।
2082लाई यसरी नै हामीले सुरुवात गऱ्यौँ है त। भोलिदेखि समाउन पाइयोस्।
सधैँ यसरी नै रमाउनु पाइयोस् होइन, यही नै हो।
पैसा भनेको आज छ, भोलि चाहिँ हातको मैला हो, भोलि मरे 2 दिन हुन्छ। बस्नेले
ल।